यो कमेन्टबाट प्रष्ट हुन्छ मेरो दाइ। हेर्नुहोस् त, एउटा प्रफिट भाइ जस्तो मान्छेले कमेन्ट लेख्नु भनेपछि यहाँ कमेन्टको ओहिरो आइसकेको छ दाइ। भनेपछि तपाईँ दाइ, तपाईँ चाहिँ केही कुरामा पनि नचुक्नुहोस् दाइ होइन। तपाईँ रुल्स रेगुलेसन फलो गरेर दाइ बजारमा कारोबार गर्नुहोस् दाइ, टेन्सनै छैन दाइ। यो स्टकको प्राइस यति उति भन्नेसँग सरोकार छैन दाइ। बजारको नियमलाई पालना गरेर गर्नुहोस् दाइ। 1 लाख पुऱ्याइदिनुहोस् दाइ, स्टक बालै भएन दाइ, कसले चाहिँ के भन्नु सक्छ यहाँ। लु जय सियाराम दिपेन।
साथीहरू 18वटा सेयर पुऱ्याइदिनु त अब यत्रोजना भयो।
मेरो प्रफिट भाइ, यस्ता कुरा तिमीले सिकाउनु पर्दैन। उचालेको जस्तो प्रश्न भयो, त्यस्तो नबोल।
लास्टै उचालिदिने के, 1 लाख पुऱ्याइदिनु सर फेरि।
झाँक्री नै भयो।
ल अब भाइलाई नै सोधेँ त्यसो भए। ए बाबु, 100 कडा 10 मार्केटमा चल्दैन भन्छन्, तेरो मार्केटले 100 कडा 10 दिएछ, कसरी दिएछ ल भन।
ए दाइ, यस्ता कुरा मलाई नसुना, दिपेन दाईलाई सोध्नुहोस् न यहाँ 100 सेयर भइसक्यो, दिपेन दाईसँग सोध्नुहोस्, यो कुरा मलाई नलेज छैन यस्ता कुराहरू।
साँच्चीकै बोल।
हामीलाई नलेज छ प्राइस।
नाइ, तिमीहरू त लोन लिने बेलामा चाहिँ 100 कडा 1 पनि हेर्दैनौ।
साथीहरू सेयर गरौँ, सेयर गरौँ ल।
100 कडा 5 होइन, 100 कडा 10को कुरा गरिरहेको छु मैले।
सर, हामीले लोन लिएर युज गरेको छैन।
एकछिन साथीहरू, अरूतिर ध्यान नदिउँ, सेयर गरौँ। 90वटा भयो, अब 10वटा सेयर गरौँ, त्यसपछि एकचोटि दिपेन सरको कुरा गरौँ अनि फ्लोर ओपन गरौँला है। ल 6वटा बाँकी छ अब, ल 6वटा हानिदिउँ त साथीहरू। ल दुईटा बाँकी, लास्ट दुईटा बाँकी।
सेयर गराउनु गराउनु हजुर, यत्रोजनाले गराउनु यार, कस्तो लाज मान्नु भएको।
ल सबैजनालाई धन्यवाद, 100वटा सेयर भयो। ल दिपेन सर।
जय सियाराम, जय सियाराम साथीहरू।
जय सियाराम दाइ, जय
जय सियाराम दाई।
जय सियाराम दाई।
सधैँ के भइरहेको थियो भने 10% हान्दा पनि 2% तल ल्याएर मान्छेहरूले एमकेटी हानेर ट्रेड गर्थे होइन। आज 10 किता पनि कसैले खाएको भए 2599 पुग्थ्यो, हो कि होइन भन्नुहोस् त? 10 किता मात्र। यत्रो हामी छौँ, कसैले एमकेटी गरेर 10 किता खाइदिएन। ठिक छ, सिस्टमको ग्लिच भयो, माथि तल पर्यो, तर 10 किताले गर्नु त सकिन्थ्यो नि।
दाइ होइन, एकदम सानो लगानी गर्दा जम्मा 5 लाख पोर्टफोलियो भएको मान्छे, मैले 57बाट 10 किता तानेको थिएँ, त्यही पनि यो लास्टमा अझ झार्यो क्या त्यो 32बाट फेरि म्याचिङ भयो। लास्टमा मैले तान्न त तानेको थिएँ एउटा अर्डर, त्यो पनि तपाईँको लास्ट अर्डर पनि उसले 2178मै राख्यो क्या एउटा अर्डर पनि झार्नलाई।
तर त्यो भिडियो हेरिरहेको थिएँ मैले, त्यो त 10 किता पनि छैन सेलर, तपाईँको सेलर सिधै गएर
20 किता मात्र के हो दाइ?
सेलर छैन, जिरो।
2599मा छ, 2599मा मात्र सेलर छ।
होइन, उसले त झार्ने बेला 10 किता तल अर्को पनि थियो दाइ, मैले चाहिँ 10 किता त्यो मात्र आयो मलाई।
थाहा छैन के चलिरहेछ सिस्टममा, मलाई त गजबै लागिरहेछ।
यो सिस्टम नै खराब छ दाइ, यो सिस्टम नै खराब छ।
तर अरू कसैले पनि यत्रो हाम्रो साथीहरू यत्रो छौँ, कसैले पनि अरू 10 किता एक दुईजनाले कसैले पनि खाएन कि, यो चाहिँ एकदम नरमाइलो भयो।
त्यो लास्ट मिनटमा को हेरेर बस्छ।
यो सिस्टमको खराबी हो। अब यो अब कसले खाने नखाने भन्ने कुरै नगरौँ, यो सिस्टमकै खराबी हो। अब यसमा चाहिँ आज मैले नि हिसाब गरेँ, 16 करोड 24 लाख चाहिँ लगानीकर्ताहरूको घाटा भएको छ। यो पैसा चाहिँ कसले तिर्ने भन्ने कुरा हो। ल
कहाँ 16 करोड? एकजना लगानीकर्ताको 80 करोड गएको छ आज, एकजना।
16 करोड नै हो जस्तो लाग्छ है दाइ, म एकचोटि हेर्छु फेरि।
कसरी 400 रुपियाँ इन्टु गर्नुहोस् त, 400 रुपियाँ गयो नि हजुर।
10 हजार 10 लाख 10 लाख करोड। 400 अनि 3 लाख।
दाइ मेरो नि आज होइन बाई सेल दुइटै भएन, रिजेक्टेड भने भयो।
यस्तो सिस्टमले कहिलेसम्म चल्छौँ हजुर हामी? कति दिन?
ब्रोकरलाई भनेको आज सिस्टम प्रब्लम थियो भने मलाई।
एभ्रिडे सिस्टम प्रब्लम छ।
ए मेरो मिस्टेक, मेरो मिस्टेक भएको रहेछ दाइ। मैले चाहिँ आजको ट्रान्जेक्सनलाई गरेँ, तर ट्रान्जेक्सन त 29 लाख कितामा गर्नुपर्ने हो। हो।
दाइ अब जे भयो नि भोलि चाहिँ फाइनेन्समा धेरै खतरा आगो बल्नेवाला देखियो। भोलि त एनएफएस सुरुदेखि नै ग्रिन हुन्छ, अरू सबै फाइनेन्स भोलि त सर्किट लाग्ने देखिसक्यो।
ए बाबा, ग्रिन रेडले त हामीलाई फरकै पारेको थिएन, हामीले फरक केले पार्यो?
सिस्टमको दोष।
तपाईँको 10 किताले यार, फ्लोर पुरै खाली छ, तपाईँको सेलर छैन। 2500 2599मा थियो। टोटल सेल 15-16 हजार किता छ, त्यसमा 10,000 किता कुनै एउटै जसले सर्किट लगाइरहेको छ त्यसैको छ। बजारको 4-5 हजार किता छ त्यसमा, त्यही पनि सर्किट लाग्दैन यार। त्यस्तो पनि हुन्छ कहीँ? र यसले 3 दिन पछाडि गयो स्क्रिप्ट, भन्नुहोस् त, 3 दिन पछाडि गयो।
सही हो।
म बोलेँ है सर।
किन्नेलाई मौका भयो।
हजुर हजुर।
मैले हिजै हो, एकचोटि एकचोटि है सर, मेरो अनुभव मैले सरलाई भन्छु मैले के भएको भन्ने कुरामा।
यस्तोको बारेमा त दुर्गा प्रसाईहरू बोल्दैनन् फेरि।
हिजो मात्रैको कुरो हो, योभन्दा पहिला पनि मैले खाएको छु 2-3 हजार किताहरू खाँदै आएको छु एनएफएसमा। मैले हिजो मात्रै 2117.8 मैले 1777 किता राखेको। मैले सुरुमै नेगेटिभ सर्किट 2177.8मा मैले 1777 किता राख्दाखेरि 1777, 1777 किता राख्दाखेरि मलाई थाहा भएन, लास्टको के अरे लास्टको सेकेन्डमा पनि त्यहाँ आएको मैले देखिनँ, तर मेरो चाहिँ बाई भएको छ कि सर। त्यहाँ आएको मैले देखिनँ, लास्टको सेकेन्डमा पनि म त्यहाँ आएको देखिनँ, तर मेरो बाई भएको छ। लास्ट कति 2 घन्टा जस्तो 3 बज्न लास्ट सेकेन्ड हुन्छ नि, त्यो बेलामा पनि मैले आएको देखिनँ, तर टिएमएस हेर्छु मेरो त बाई भएको छ। म यति ह्याप्पी भएँ, मैले पहिले राखेको थिएँ के यस्तो। अनि फेरि सर्किट फेरि फुल सर्किट लाग्यो। बुझ्यो, एकै दिन त्यही सेकेन्डमा त्यही लास्टको मिनटमा फुल नेगेटिभ सर्किट हुने र फुल पोजिटिभ सर्किट पनि भइरहेको छ कि सर। मैले धेरै दिनहरू देखिरहेको छु यो के भएको। आज नेगेटिभ सर्किटमै जाँदा ठ्याक्कै टाइम अफ भयो कि जस्तो लाग्छ है मलाई।
त्यो चाहिँ हुनसक्छ है। त्यो चाहिँ किन हुनसक्छ भन्दाखेरि यो बायरले चाहिँ पुरै पहिला बायर जिरो बनाइदियो, अनि त्यसपछि चाहिँ सेलर पनि जिरो बनाएको हुनसक्छ कि, त्यो चाहिँ हुनसक्छ श्री सर है।
यो 2-3 दिनदेखि भइरहेको छ।
हिजोकै अनुभव हो कि मैले हिजो म
हिजो मात्र होइन, मैले 2-3 दिन भइसक्यो मैले नि त्यो देखाएको छु, त्यो भइरहेको छ, त्यो ठिक छ, त्यो त्यसमा केही समस्या भएन। आजको चाहिँ समस्या भयो कि दाइ?
आज ग्लिच थियो अरे। म एकजना मेरो साथीलाई पनि यो यस्तो नै हुन्छ भनेर सोधेको थिएँ, उसले पनि उसको पनि एउटा कुनै स्टक उसले सेल गरेको तर बाई भएर आयो अरे उसको चाहिँ होइन। आज ग्लिच चाहिँ थियो टिएमएसमा।
आज मेरो पनि दाइ मकर मैले सेल गर्न खोज्दै थिएँ, बाई भयो झन्।
यो सिस्टम नै अब यो टिएमएस नै अब हामीले चाहिँ हटाउनु पर्यो कि सर। अब यो वाइको सिस्टम चाहिँ यो कवाडी रहेछ, यो बाई गर्दा सेल हुने, सेल गर्दा बाई हुने, यस्तो समस्याले
यो वाइको मिस्टेक हो। यो बाई कसैको अर्डर पनि अरू कसैले हान्दा हाने भए पनि रिजेक्ट भएको हुनसक्छ कसैको।
सर टिएमएस ग्लिच नै हो कि सरलाई केही टार्गेट गर्न खोजेको?
दाइ यस्तो कुनै सिङ्गल स्क्रिप्टमा पनि मात्र यस्तो गर्न मिल्छ र?
मिल्छ नि हजुर, सिस्टममा चाहियो त्यही गर्न मिल्छ।
त्यही यही स्क्रिप्टमा मात्र त्यस्तो गर्दै आउनु
मिल्छ, जुनै जे पनि गर्न
गर्न खोजेको हो क्या?
तर फेरि आज मेरो पनि भएको थियो त यस्तै, मकरमा त उल्टो भएको थियो ठ्याक्कै, मैले सेल गर्न खोज्दाखेरि बाई भइदियो उल्टा।
अब यसको जिम्मेवारी को हुन्छ त सर? कसले बेहोर्ने यसको जिम्मेवारी सबै?
मेरो त खातामा पैसा पनि छैन सर, अब कोलेटरल युज भयो उधार।
मैले त
सर हजुरले ब्रोकरसँग कुरा गर्नुभएको थिएन यसको विषयमा?
ब्रोकरले त के एन्सर दिन्छ, यो टिएमएसकै प्रब्लम हो भनिदिइहाल्छ नि सिधै भने कि।
होइन, ब्रोकरले त केही गर्न नि मिल्दैन नि त यो त।
ब्रोकरले के भन्छ? ब्रोकरले भन्छ मलाई के थाहा बाइसेल कसले के गरेको छ भनेर, मलाई के थाहा, उसले त्यही भन्ने हो नि।
मलाई त माथिबाट हो, माथिबाट यस्तो भएको हो भन्दै सर।
अब त के अवस्था भइसक्यो थाहा छ साथीहरू, सिसिटिभी चलाएर बाइसेल गरेर राख्नु पर्यो। हो।
एउटा कुरा है सर, मैले नबुझेको, बाईमा क्लिक गर्दा पनि सेल भएको सर।
स्क्रिन रेकर्ड गर्नु पर्ने
कसरी हुन्छ त्यस्तो, कसरी हुन्छ?
हुन्छ हुन्छ, त्यस्तो हुन्छ, मेरो नि भएको छ यस्तै।
मलाई पनि धेरैचोटि भएको छ।
अचम्म भयो क्या अघि मैले सेल गर्दाखेरि मेरो पनि बाई भयो क्या अचम्म, ठ्याक्कै उल्टो क्या फेरि।
हो, यो हामी सानो लगानीकर्ताको त कसैले सुन्दैन, अब ठुलो लगानीकर्तालाई नै भइसकेपछि।
मैले दुई तिनचोटि चाहिँ फेस गरेको छु सेम इस्यु, सेल गर्दाखेरि बाई, बाई गर्दाखेरि।
हो, मैले नि यो इस्यु चाहिँ फेस गरेको छु।
मैले एमकेटी हानेर सेल गर्दै थिएँ क्या मैले पनि, अनि त्यसपछि ठ्याक्कै एमकेटीमा बाई भइदियो क्या मेरो।
हो,
यो एमकेटी अप्सन ब्रोकरलाई फोन गरेर खुलाउनु पर्ने हो कि पहिले सुरुबाट खोलेर आउँछ? मेरोमा छैन त्यही भएर।
सुरुबाटै हुन्छ त्यो, इनबिल्ड हुन्छ।
मेरो 35 नम्बर ब्रोकर हो। मैले आज सर यहाँ ब्रोकरमा फोन गरेको, भनेको मेरो एमकेटी अप्सन खोलिदिनु भनेर, मिल्दैन भन्छ त के कुरो।
ब्रोकर चेन्ज गरिदिनु सर।
नयाँलाई चाहिँ त्यस्तो भन्छ,
मेरो 35 छ, 35 छ मेरो।
नयाँलाई चाहिँ अब तपाईँहरूले जान्नुहुन्न भनेर नगरिदियो होला।
त्यो ब्रोकरले चाहिँ खोलिदिन्छ होइन भन्यो भने चाहिँ सक्छ नि ब्रोकरले खोल्न त।
सक्छ, ब्रोकरले गर्न सक्छ।
ए।
भाइ अब भोलिको प्लान चाहिँ कस्तो हुन्छ भाइ?
यो आज भएको चाहिँ के हो रे सर?
एउटा अनुभव सेयर गरेँ म, एउटा अनुभव सेयर गरेँ मैले।
आइपुगेँ।
यो एनएफएस भनेर तपाईँहरू एकदम आत्तिराख्नु भएको छैन। पहिला पनि यस्तो देखायो हामीले, स्ट्यान्डर्ड चार्टर ब्याङ्कदेखि दुनियाँ दुनियाँ स्क्रिप्ट देखेकै हो होइन, नदेखा होइन। अनि त आफ्नो हिसाब हो, आफूले के गर्नुहुन्छ भनेर। तर यसपालि पनि त्यस्तै सिम्टम्स देखेँ क्या, कहिले अमरेश कुमार सिंह बोल्ने, कहिले चाहिँ त्यो के अरे उताको झापाली त्यो ऊ बोल्ने होइन, अनि त्यो
ए सर, झापाली बोलेर के फरक पर्छ हाम्रो बजारमा?
पर्छ पर्छ।
उसको लगानी 10 किता छैन, ऊ बोलेर हामीलाई के फरक पर्छ?
अनि त्यो बोल्ने, बोलेपछि एकचोटि चाहिँ करेक्सन आस्तो गरेपछि ठ्याक्क किन्ने मौका दिने, यस्तै गरिकन क्या। अनि डर लाग्ने मान्छे त डराएर भागिहाल्छ, जोसँग मुटु छ ऊ त किनेर बसिरहन्छ। यो चाहिँ मैले धेरैचोटि देखाएको छु है साथी हो। यस्ता विचार चाहिँ एकदम विचार गर्नुपर्छ। यस्ता चिजहरू चाहिँ किन्ने मौका आउँदा किन्ने हो, जहाँ डर छ डरके आगे जित भने जस्तो जितमा त जान सक्यो भने सक्यो, सकेन भने चाहिँ फेरि
अनि सन्जु सरको चाहिँ बाई गर्दा सेल हुने यस्तो प्रब्लम भएको छ कि?
त्यो कहिले काहीँ हुन्छ, बाई गर्दा सेल हुने, सेल गर्दा बाई हुने, त्यो कहिले काहीँ झुक्किएर के हुन्छ, दुई तिनवटा टिएमएस चलाइयो, चलाइरहेको बेला पऱ्यो भने त्यस्तो कहिलेकाहीँ चाहिँ हुन्छ। आफूले गरेको छ भने, अब स्टाफ सिस्टाफ र ऊ छ भने त हुँदैन होला। अब दिपेन्द्र सरको त हुँदैन, हाम्रो चाहिँ कहिलेकाहीँ हुनसक्छ। त्यो भयो भने त भयो, त्यो इरर हो, गर्नु के त। त्यो त्यसले मिलान गरिदियो भने ठिकै छ, त्यसैसँग बस्ने, मिलान गरेन भने तँलाई टाटा बाई बाई गरिदिने। त्यो ब्रोकर एउटा मात्रै छैनन्, एउटा भए पो डराउनु त, यत्र विधि ब्रोकर आइसक्यो।
हजुर, अहिले यो भल्युम जब बढ्न थाल्यो नि, त्यसपछि चाहिँ सिस्टममा एकदमै धेरै ग्लिच आइरहेको छ कि है। हजुरलाई त्यो प्रब्लम आएको छ कि छैन सर?
अहिले होइन, त्यो त विचार गरेर गरिन्छ, त्यस्तो त आएको छैन। तर मलाई एउटा दिपेन्द्र सरलाई चाहिँ एउटा थियो क्या, यी कसैले 100 कडा 10 भन्ने कुरै थाहा पाएनन् जस्तो लाग्यो क्या दिपेन्द्र सर। यो 100 कडा 10को अर्थै बुझेनन् क्या यिनीहरूले। 100 कडा 10 भने एक वर्ष, 10 वर्ष, 20 वर्षलाई 100 कडा 10 भने हो कि। अब मैले हेरेको त 7 दिनलाई पनि म 100 कडा 10 चलाइदिन्छु। मेरो लागि त 5 दिन मार्केट बढ्यो भने त 100 कडा 50 आइगयो 10 10को दरले, अनि उल्टो खेद्छन् क्या।
यो यसको मिनिङ सेपरेट सेपरेट हुन्छ सन्जु दाइ। के अरे गाउँघरमा चाहिँ मन्थली हुन्छ होइन, अब चाहिँ जुवा खेल्नेहरू चाहिँ पर नाइटको हुन्छ। It's depends.
तर नबुझिकन माथि आउने, गाली गर्ने, यहाँ गर्ने गर्छन् क्या। सेयर मार्केटले तपाईँलाई बताइदिएको छ कि हरेक दिन तपाईँ 10% खेल्नुहोस् भने त 100 कडा 10 खेल्नुहोस् भनेर उसले डिफाइनै गरिदिएको छ। माथि खेल्नुहोस् 10%, तल खेल्नुहोस् 10%, लुज गर्नुहुन्छ भने पनि 10% लुज गर्नुहोस्, कमाउनुहुन्छ भने 10% कमाउनु, 10% होइन, 100 कडा 10 कमाउनुहोस्, 100 कडा 10 गुमाउनुहोस् भनेर। अब कुरै नबुझिकन कराउँछन्। अब म भन्नु के क्या यो विषयमा, त्यही भएर दिपेन्द्र सरलाई सोधेको यो विषयमा एन्सर दिनुहुन्छ कि भनेर, दिनुहुन्छ कि दिनुहुन्न थाहा छैन।
यो सैकडाको कुरा मलाई थाहा भएन, तर आज सुशीलजीले चलाउनु भएको थियो त्यो टिएमएस, उहाँले बाई थिच्नु भएको थियो, सेल भयो। सुशीलजीले बढी यसको बारेमा अलिकति बताउनुहुन्छ। सुशीलजी नमस्कार।
दाइ नमस्ते।
ल, आज के भयो घटनाक्रम अलिकति बुझाइदिनु होला।
चाहिँ आजसम्म कहिले नभएको काम आज भयो क्या। किनभने योपल्ट योभन्दा अगाडि पनि हामीले धेरैपल्ट काम गरेका छ होइन।
दिनका दिन काम गरेको छ। त्योभन्दा अगाडि पनि दुईपल्ट फ्लोर क्लियर पनि हानेकै हो होइन। तर लास्ट मोमेन्टमा खोइ के भयो दाइ, बाई हान्दाखेरि म आफै छक्क परेँ। मसँग के, म त त्यही तपाईँले अघि सोद्धा पनि म तपाईँलाई पनि जवाब दिने स्थितिमा छैन दाइ। यहाँ साथीभाइहरूलाई पनि म एकदम यस्तो, मतलब म एकदम कस्तो भने म गिल्टी फिल गरिरहेको छु क्या दाइ अहिले होइन। मैले अब यसो छ दाइ, गल्ती कहाँबाट भयो यो मलाई पनि थाहा छैन, तर म एन्सर दिँदाखेरि मै गिल्टी भएँ कि जस्तो मलाई एकदम भयङ्कर कस्तो पीडा लागिरहेछ क्या दाइ अहिले होइन। मेरो एउटा सानो गल्तीले गर्दाखेरि दाइ हामी 3 दिन पछाडि गयौँ होइन। त्यहाँको यो मेरो गल्ती हो कि सिस्टमको गल्ती हो दाइ, I don't know. गल्ती भएको भए दाइ होइन, अब कसरी यसलाई जस्टिफाई गरौँ दाइ, मलाई केही म बुझि नै रहेको छैन क्या। बाई हानेको छु म एकदम, किनभने एकदम कन्सन्ट्रेट भएर म त्यही कुरामा फोकस छु होइन। फोकस हुँदा हुँदा पनि मैले राम्रोसँग थाहा छ, मैले कित्ता लगाएको छु, एमकेटी अप्सन राखेको छु, बाई थिचेको छु, बाई थिचेपछि बाई हानेको छु दाइ। त्यो बाई हान्दा सेल कसरी भयो दाइ? No answer, no answer.
अहिले मैले भनेकै कुरा आयो क्या सर, यो हाम्रो जहिले पनि एनएफएसमा फ्लोर खाली गर्ने, माइनस फ्लोर खाली गर्ने अनि प्लस फ्लोर खाली गर्ने जुन हाम्रो सिस्टम चलिरहेको छ नि आजभन्दा धेरै दिन अगाडिबाट, यसले गर्दा म 1777मा ए 2117मा .8मा आएर मेरो बाई हुँदा म अचम्म परेँ कि कसरी बाई भयो त, म त त्यहाँ आएको देख्दै देखिनँ। त्यही सेकेन्डमा तपाईँको ऊ पनि हुन्छ, फ्लोर खाली नेगेटिभ पनि हुन्छ, फ्लोर खाली पोजिटिभ पनि हुन्छ। यो सिस्टमलाई चाहिँ अलिक हामीले विचार गर्नुपर्छ। आज समय नपुगेको जस्तो लाग्यो मलाई, सुशील सरले यसलाई समय पुर्याउन सक्नु भएन, मलाई त्यो चाहिँ लाग्यो है आज।
दिपेन्द्रको सर अभाइलेबल हुनुहुन्छ?
के भन्नुभयो श्री सर? श्री सर एकछिन, मैले लास्ट वर्ड सुनिनँ, के भन्नुभयो हजुरले?
सुशील सर, मैले जुन एनएफएसमा आज मात्रै होइन, हिजो अस्ति पनि यस्तै थियो कि फ्लोर खाली खाली गर्ने क्रम तल पनि थियो माथि पनि थियो सर है। मैले हिजोकै मेरो अनुभव, त्योभन्दा पहिला पनि मैले यसरी नै किता खाइराखेको छु। मैले नेगेटिभ सर्किटमै राख्ने अनि किता खाने गरिराखेको छु होइन। हिजोकै कुरा मैले उदाहरण दिन्छु। हिजो तपाईँको 17 ए 2117.8मा आएको छ कि मार्केट लास्ट लास्ट सेकेन्डमा, एकदमै लास्ट सेकेन्डमा त्यसमा मेरो किता आएको छ, त्यसमा मेरो किता आएको छ। अनि मैले फेरि त्यो किता आएको मैले म आज त पाइनँ, मैले त किता त मैले पाइनँ भनेर राखेको थिएँ कि मेरो मनमा चाहिँ त्यो थियो। अनि एकैचोटि पोजिटिभ सर्किटमा गएर बस्यो, एकैचोटि पोजिटिभ सर्किटमा गएर बस्यो, म अचम्म परेँ कि। अनि मैले आज त्यही लाग्यो कि यो आज बाई चाहिँ ए सेल चाहिँ फ्लोर खाली गर्ने सेल चाहिँ भयो, तर बाई गर्ने टाइम चाहिँ पुगेन भन्ने चाहिँ मलाई लाग्यो है सर। सुशील सरले
होइन होइन श्री सर, तपाईँ
बाई पनि पुगेको थियो सर, श्री सर बाई पनि तपाईँको 2588 कि 29 कतिमा पुगेर अनि यता नेगेटिभ गएको छ कि बाई पनि
एकचोटि मैले दाइलाई काटेँ,
होइन
एकचोटि मैले दाइ
भएको थियो आज।
सुन्नु न
सबैलाई काटेँ।
फ्लोर सिट हेर्नुहोस्, पुरै हेर्नु।
सुजित सर, एकछिन सुजित सर एकछिन है। आज हाम्रो सेल गर्ने कुनै इन्टेन्सन पनि थिएन है। हामीले आज सेल गर्न पटक्कै खोजेको थिएन। त्यहाँ सेल हुँदाखेरि हामीलाई धेरै ठुलो नोक्सान भएको छ। हामीले सेल गर्ने हाम्रो कुनै मनस्थिति थिएन, हामी जस्ट बाई गर्न मात्रै बसेको थियौँ। म लगायत होइन, मैले पनि मेरो साइडमा मैले पनि तिनजनालाई अझै राखेको थिएँ होइन। मतलब म हान्छु त्यसो ड्याङ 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 तिनैजनाको सेल भएको छ, मेरो पनि सेल भएको छ, अरू अरू साथीभाइहरूको पनि सेल भएको छ क्या। बाई मेरो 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 ल मेरो मिस खायो अरे, मैले गल्ती गरेँ अरे, म सँगसँगै साथीभाइहरूको लास्ट मोमेन्टमा सबैको सेल मात्रै भएको छ, कसैको पनि बाई आएन। यो चाहिँ कसरी भयो? मलाई यहाँ चाहिँ अलिकति अचम्म लागिरहेछ।
आज टिएमएसमै प्रब्लम थियो जस्तो लाग्यो क्या, मेरो पनि त्यस्तै भएको थियो सर।
सर, तर मेरो त एउटा मिस्टेक भयो नि।
मकर किन्दा के अरे सेल गर्दाखेरि बाई भएको थियो क्या।
म त आज फेक बाई लाउनुको लागि तल हालिदिएको थिएँ अनि बाई भयो मेरो।
त्यो सिस्टममा फल्ट भयो कि के हो? आज चाहिँ खै किन ओभरलोड भएर
होइन, यदि तपाईँहरूले हेर्नुभयो भने, यदि फ्लोर सिट हेर्नुभयो भने 41बाट 1599सम्म पुगेको छ है। 1599सम्म पुगेको छ तपाईँले हेर्नुभयो भने होइन। अनि
1600 कटाएको छ दाइ, के अरे 2600 कटाएको छ।
1599 सायद, हेर्नुहोस् है।
2599।
2599 दाइ।
2599, 2599 पुगेको छ फ्लोर सिट हेर्नुभयो भने होइन। अनि त्यहाँ जम्मा 16,000 किता सेलर थियो, जसमा 10,000 एउटै त्यसको थियो। सो त्यहाँ बाई हान्दाखेरि 30,000 किता बाई हानेको, त्यो 30,000 किता उल्टो भएछ र तपाईँलाई म भन्छु, जसरी अहिले पनि यहाँ पनि मैले के भने अरू साथीहरूले पनि बाई हानेन, मलाई अचम्म लाग्यो कि नत्र 10 किता हान्दा पनि 1599 सम्म त पुगिरहेको थियो नि 10 किताले पनि। अरू साथीहरूले पनि भन्यो हामीले ट्राई गरेको भएन सर। अहिले भर्खर एकजना माथि स्पिकर प्यानलमा भन्नुभएको थियो।
तर म त खुसी छु है सर, भोलि टन्नै किता उठाउनु पाउने भए म त्यसैमा खुसी छु, किन भन्दा मसँग अलरेडी किताब पनि छ, भोलि पनि उठाउनु पाउँछु।
त्यो होइन कि सर, 2600 पुगेको भए तपाईँको भोलि माइनस पनि आउँथ्यो भने लास्टमा 3000 पुग्ने एउटा चान्स त हुन्थ्यो नि एउटा। अब त 3000 पुग्न हामी फेरि 4 दिन लाग्छ यहाँबाट।
यस्तो हुन्छ, कस्तो भनेपछि दिपेन्द्र सर सुन्नुभयो?
त्यो त
हेलो, मेरो साउन्ड आएको छ?
हजुर हजुर, सुनिरहेको छु सर।
कस्तो हुन्छ भनेपछि पर आज धेरै मात्रामा कारोबार भयो, एनएफएस लगभग 2250मा धेरै कारोबार भयो होइन, धेरैले किनेका छन् त्यहाँ, धेरैले, म लगायत है, म लगायत धेरैले किनेका छन्। आज साथ दिएको थियो, धेरैले साथ दिएको थियो यसमा। तर त्यहाँभन्दा माथि एटलिस्ट 2300मा गएर क्लोज भएको भएदेखि पनि सबैलाई अलिकति हौसला बढ्थ्यो, धेरै राम्रो हुन्थ्यो। तर बाई the way यो झऱ्यो लास्टमा, अब कसरी झार्यो कसरी झऱ्यो त्यो थाहा छैन। अब कसैले भन्नुहुन्छ सेल हानेको बाई भयो, बाई भनेको सेल भयो, यो त हुनै सक्दैन। बाई हानेपछि बाई नै हुन्छ, सेल हानेपछि सेल नै हुन्छ। अब त्यो के हो माध्यम? तर चाहिँ त्यो भइदिएदेखि अलि राम्रो हुन्थ्यो। अब 4-5 दिन त धकल्ले धकल्ले होइन। हुन त म बाहिर छु अहिले, बाहिरबाट म कारोबार गर्छु। यसको एसएमएस जुन किनेको एसएमएस मेरो घर जान्छ, घर गइसकेपछि घरबाट मलाई फोन आयो क्या, आजको कहानी है, फोन आयो त्यहाँबाट उसले, म त अचम्म परेँ, मलाई त रिङ्गटा लाग्यो भन्यो मेरो फ्यामिलीले। त्यसपछि होइन त्यस्तो हुँदैन, एक दुई दिन घट्छ एक दुई दिन बढ्छ भनेर मैले आज उसलाई अलिकति सान्त्वना दिएर राखेँ। तर चाहिँ यो नहुनु पर्थ्यो, जुन भयो नि आज त्यो नहुनु पर्थ्यो, त्यो भयो क्या।
आज फेरि सर्किट हान्न नि कस्तो सजिलो थियो क्या, माथि एउटा केही 4-5 हजार किता मात्र थियो, त्यसपछि सिधै 2600 थियो क्या, फेरि 2500।
दिपेन्द्र सर नमस्कार।
2659 रुपिस 30 पैसा, 20 पैसा सरी।
त्यही त दाइ, मै पनि सर्किट हान्न सक्थेँ सर, सिधै त्यो जुन अपरेटरको किता थियो त्यसपछि डाइरेक्ट थियो क्या सिधै।
त्यही त। एउटा कुरा अझै है, एउटा हाम्रो साथीले बोल्दै हुन्थ्यो मैले किने, मधुजीले सायद है, अनि एसएमएस गयो एकछिन है, हाम्रो मधुजीले बोल्दै हुन्थ्यो, मलाई अलिकति उहाँलाई भन्न मन लाग्यो एउटा कुरा।
नमस्कार।
सर त्यस्तो हुन्छ भने त्यस्तो बाइसेल गर्नु भएन, किनभने यो मार्केट हो, मार्केटमा हाई रिस्क छ र कुनै कुरामा कन्फिडेन्स छैन भने त्यो गर्नुहुन्न है। मैले हजुरलाई एउटा व्यक्तिगत सल्लाह दिएको है। के हुन्छ अब तपाईँले आज 2250मा किन्नुभयो, क्लोजिङ सायद 2178 भएको छ कि कति भएको छ है। सो त्यस्तो ठुलो त तल गएको छैन तपाईँले किनेको भाउभन्दा, तर पनि अहिले तपाईँलाई टेन्सन भयो भने भोलि 2000 आयो भने के गर्नुहुन्छ?
नै मलाई टेन्सन होइन, म यसमा त खेलिरहेको छु, म यतै तल त म धेरैमा खेलिसकेँ, नखेलेको होइन, तल पनि आएछन् माथि पनि गएछन्, नगएको होइन। तर कारोबारको हिसाबले एटलिस्ट त्योभन्दा माथि गएर क्लोजिङ भइदिए गए राम्रो हुन्थ्यो भन्ने मेरो धारणा मात्र हो। यस्तो त अब कति आए कति
यसो मैले पनि थपेँ दाइ, दाइले किन्नु भएको थियो
त्यसरी त 2600मा भइदिएको भए हामीलाई पनि राम्रो।
दाइले नै घटाइदिनु भयो भन्ने जस्तो कुरा गर्दै हुनुहुन्छ त उहाँको सेन्सले त।
किता, दाइको पनि भयो, दाइले पनि लास्टमा एमकेटी हानेको हुन्थ्यो नि 10 किता।
के भन्नुभयो सर? सबैले एकैचोटि बोले।
मैले भनेको थिएँ दाइले पनि किन्नु भएको छ किता, दाइको पनि भयो, सम्पत्ति त दाइको पनि भयो नि आज होइन, उहाँको पनि भयो, दिपेन्द्र दाइको मात्र होइन, यहाँ भएको साथीहरू सबैको मात्र होइन, उहाँले पनि त लास्टसम्म हेरेर बस्नु भएको छ। 10 किता सहयोग गर्नुभयो भए त उहाँको टिएमएसबाट if possible भयो भए त 2500 2900 हुन्थ्यो नि, हामी सबैजनालाई आज अनुहारमा हाँसो हुन्थ्यो होइन र दाइ? के मैले गलत भने?
त्यही त, उहाँले त के भन्नुभयो भन्दाखेरि बाई गर्दा बाई नै हुन्छ, सेल गर्दा सेल नै हुन्छ, त तिमीहरूले जानी जानी नै सेल गरे हो भन्ने जस्तो आशयले भन्नुभयो कि।
उहाँले त हेल्प, उहाँले 10 किता हेल्प गरे भए त आज यस्तो कुरै हुन्न थियो नि।
त्यही त, यत्रो यत्रो बाइसेल भएको छ भन्नाले त्यहाँ हजारौँ लगानीकर्ताहरूले बाइसेल गरेका छन् होइन, भने 10 किता त्यहाँ बाई हान्न त ठुलो कुरा थिएन कसैको लागि पनि। लास्ट सेकेन्डमा 55, 56, 57मा 10 किता त ट्राई गर्नु पर्थ्यो सबै साथीहरूले सायद होइन।
दाइ, यसको बारेमा चाहिँ म एकचोटि उयो
हेलो, नमस्ते साथीहरू।
मैले चाहिँ यसलाई
गर्नु पऱ्यो।
त्यो
करेक्सनको रूपमा
दाइ दाइ।
हामीले अहिले यो एमकेटीको बारेमा थाहा नभएर होला, त्यो सम्भवै हुँदै थिएन क्या।
त्यो पासै हुँदैन।
अब यसलाई करेक्सन मानौँ, अब कुरौँ न 2-3 दिन के भयो र।
साथीहरू, मैले बिचमा फेरि एउटा कुरा थपेँ है। यो सेल बाई जुन कुरा हामीले गरिरहेछौँ, यो मात्र आजको विश्लेषण गरिरहेछौँ दिउँसोको। सो यो कुराहरू सुनेर कुनै पनि मेरो, स्पेसली मेरो कुरा कुनै पनि सुनेर कुनै पनि बाई सेल डिसिजन नगर्नु होला भनेर साथीहरूलाई आग्रह छ। किनभने मार्केटमा धेरै रिस्क छ, भोलि करेक्सन जाला कि नजाला भन्ने पनि भन्न सकिन्न र त्यस्तो भयो भने फेरि भोलिका दिनमा 2-4 दिन साइडवेज बस्थ्यो भने पनि यहाँ गाली गलौज सुरु हुन्छ, त्यो हेरेका छौँ हामीले है। सो प्लिज होइन, मात्र एक्सपिरियन्सको लागि सुन्नु होला, त्यो आधारमा बाइङ सेलिङ केही पनि नगर्नु होला है साथी।
दाइ जय सियाराम।
जय श्रीराम।
दाइ, आजको जस्तो स्थिति भोलि पनि आउन सक्न पनि सक्छ होइन दाइ? अब किनभने टिएमएसकै धेरै कुराहरू ग्लिच जस्तो कुराहरू पनि सुनियो। त्यो अवस्थाबाट बच्न चाहिँ हामी कसरी अगाडि बढ्न सक्छौँ होला दाइ? के त्यसको के हुन्छ हाम्रो रणनीतिहरू?
यो हाम्रो हातमा छैन केही पनि मेरो साथी। मलाई लाग्छ यस्तो टिएमएस जुन 4 घन्टा चलाउँदाखेरि म आधी एक घन्टा त फ्रस्ट्रेट नै रहन्छु। यो मात्र
त्यही त दाइ त 15 मिनट अगाडि नै जानुभएको थियो, त्यही पनि भएन। अचम्मै लाग्यो दाइ आज।
लास्ट मोमेन्टको कुरा त टाढाको कुरा हो। म तपाईँलाई बताउँछु, तपाईँको कम्तीमा 1-1.5 घन्टा यस्तो रहन्छ जहाँ कहिलेकाहीँ इरर 53 भनेर देखाउँछ। कुनै कुनै टिएमएस त तपाईँको ह्याङ्गै भएर चल्न छोड्छ। जबकि म तपाईँ साथीहरूलाई एउटा कुरा के भन्न चाहेँ भने मसँग दुनियाँभरिको मा जो लेटेस्ट एप्पलको ल्यापटप छ त्यो मसँग छ है। नेपालमा भएको फास्टेस्ट इन्टरनेट प्रोभाइडरको इन्टरनेट छ है। त्यही पनि यस्तो हुन्छ भने त अरूको अवस्था के होला? आधी एक घन्टा त म त्यो ल्यापटप फुटाइदिउँ त्यस्तो मलाई लाग्छ। अब के भन्ने हजुरहरूलाई?
यसरी जहिले हाम्रो यो टिएमएसमा प्रब्लम आइराख्दाखेरि हामीले सम्बन्धित निकाय अथवा धितोपत्र बोर्ड अथवा नेप्से कसलाई सम्बन्धित निकायमा गएर हामीले केही उजुरी गर्न सकिन्छ कि, अथवा हामी सम्पूर्ण लगानीकर्ताबाट केही प्रेस विज्ञप्ति राखेर केही कुराहरू अगाडि पुर्याउन सकिन्छ कि त्यो पनि सर यो कुरा पनि एक सोच्ने हो कि हामीले, किनभने हामी डेली यो कुराहरू फेस गर्दै आइरहेका छौँ नि त। एक दिन होइन, दुई दिन होइन, जब हाम्रो बुल स्टार्ट भयो, जब यो भोल्युम बढ्दै गयो, त्यसपछि हामीले यो प्रब्लम फेस गर्दै आएका छौँ। अनि त्यसले गर्दाखेरि हाम्रो त अब आजको सिनारियोलाई हेर्ने हो भने यो 2-4 हजार 1-2 लाखको कुरा छैन, यो त लाखौँको कुरा, मान्छेको सम्पत्तिको कुरा छ। त्यसले गर्दाखेरि यो कुरा लिएर हामी अगाडि बढ्न सक्छौँ कि सम्बन्धित निकायसम्म, यो पनि एकचोटि ध्यान आकर्षण गर्ने हो कि यो कुरालाई पनि।
मनिषजी, गर्न सक्ने भएको भए जमानामै गर्थे।